जागर जोसहरू तिम्रा निरन्तरता आज हामी महसुस सकिएका छैनन्। पौरख पाखुरामा नउठाउ झुकिएका छैनन् उच्च शिरहरू। स्वीकार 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 हाम्रा श्रद्धाञ्जली, हाम्रा श्रद्धाञ्जली, हाम्रा श्रद्धाञ्जली। कुनै बाचा बन्धन भाकल कसमहरू बाध्यता खहरे बहेका होइनन्। तिम्रा जागर जोसहरू तिम्रा निरन्तरता आज हामी महसुस सकिएका छैनन्।
यहाँ सिमेट्री ट्रस्ट
पौरख पाखुरामा
धेरै टाढो जग्गाबाट अथवा यहाँहरू धेरै अरू टाढो जग्गाबाट यसरी गरी यहाँ भेला भइदिएर हाम्रो कार्यक्रममा, हामी सबैको कार्यक्रममा यसरी गरेको
नउठाउ झुकिएका छैनन् उच्च शिरहरू। स्वीकार स्वीकार
हाम्रा सत्यमदेखि हाम्रो भुटानहरू
हाम्रा श्रद्धाञ्जली, हाम्रा श्रद्धाञ्जली, हाम्रा श्रद्धाञ्जली।
वास्तवमा हामीले अर्कै नाममा हामीले भुटानको हामीले धेरै धेरै कुराहरू त्यो हाम्रो उठाएको राम्रो गरेको हुन्छ। त्यसैले आज पुष्पबहादुर।
तपाईँहरूलाई प्रायोजन गरेको पनि हामी अनुरोध यहाँलाई सुनाउँदछौँ।
तपाईँ पनि आउनु नि।
मलाई पुर्खा दिवस कार्यक्रममा प्रति गर्व लाग्दछ। यहाँहरूको सहयोग, हङकङेली नेपालीहरूको साथले गर्दा हाम्रा सम्पूर्ण कार्यक्रमहरू सफल गरिरहेको छन्। पुर्खाहरूको सम्मानका बारेमा हामीहरू जस्ता विद्यार्थीहरूलाई अवसर प्रदान गर्नुहोला, हामी आशा राख्दछौँ।
पुर्खा तिमी युद्धमा गयौ, युद्धमा पहिलोचोटि त तिमी डरायौ होला। तिम्रो साथीहरू मरेको तिमीले देख्न पर्यो होला। साथीहरू मर्दा तिम्रो मन दुख्यो होला। युद्धमा तिमीले तिम्रो परिवारलाई सम्झ्यौ होला। परिवारलाई सम्झँदा तिमी झनै रोयौ होला। तिम्रो परिवारले पनि तिमीलाई सम्झ्यो होला अनि तिमी जस्तै उनीहरू पनि रोए होला। युद्धले तिमीलाई धेरै दुःख दियो होला। युद्धलाई तिमीले सराप्यौ पनि होला। युद्ध त तिम्रो दुश्मन पनि भएको थियो होला। धन्यवाद।
पुर्खा तिमी मलाई माया गर, पुर्खा म तिमीलाई श्रद्धाञ्जली दिन्छु। पुर्खा तिमी मलाई माया गर, पुर्खा म तिमीलाई श्रद्धाञ्जली दिन्छु। पुर्खा तिमी नै हौ जुन, तिमी नै हौ तारा, पुर्खा बिना संसार यो सधैँ अधुरो। पुर्खा तिमी बिहानी पाखा सूर्य बनी आयौ, पुर्खा तिमी साँझ घामसँगै अस्तायौ, पुर्खा तिमी बन्यौ आकाशको चम्किने तारा, झिलिमिली र सान बनाइदियौ संसार सारा। हे पुर्खा तिम्रो मन कति ठुलो रहेछ, तिम्रो मन पोल्छ होला जब तिम्रो परिवारसँग छुट्दाखेरि। तिम्रो मन कति बहादुर रहेछ, दुश्मनीसँग नडराइकन लड्ने कस्तो बलियो मन रहेछ तिम्रो। हातमा हतियार नभएर पनि तिमीले दुश्मनीको ताकत र मन जित्यौ। तिम्रो मन मेरो मन र सबैको मन एउटै मन हो।
पुर्खाहरूले रगत बगाए विश्व युद्धहरूमा, त्यसैले गर्व गर्छौँ हामी वीरहरूका सन्तान भनेर। श्रद्धाञ्जली दिन्छौँ पुर्खालाई 5 अप्रेलको दिन पारेर। तपाईँले गरेका कामहरू भुल्ने छैनौँ, तपाईँले दिएको बलिदान बिर्सिने छैनौँ। तपाईँले गरेका कामहरू भुल्ने छैनौँ, तपाईँले दिएका बलिदान बिर्सिने छैनौँ। तपाईँहरूले दिएको रगतको मूल्य हामी खेर जान दिन्नौँ।
महान पुर्खा पवित्र राख्यौ नेपाललाई र शत्रुको भयो नाश। महान पुर्खा पवित्र राख्यौ नेपाललाई र शत्रुको भयो नाश। पौराखी हातले नेपालका लागि युद्ध गरी, नेपाल र नेपालीका लागि स्वाभिमान र इज्जतका लागि महासमरहरूमा सहभागी भई रगत र पसिना बगाई नराम्रा मानिसहरूको विरुद्ध युद्धको बिगुल फुक्ने शान्तिको दूत तिमी, हाम्रा लागि आँखाको ज्योति। महान पुर्खा पवित्र छौ तिमी, महान पुर्खा पवित्र छौ।
पुर्खा तिमी कति महान, गर्यौ ठुलो काम, राख्यौ आफ्नो नाम, बढायौ देशको शान।
पुर्खा तिम्रो सम्झना रहिरहन्छौ यो मेरो दिलमा। पुर्खा तिमी सधैँ अटल रहन्छौ हाम्रो प्यारो संसारमा। पुर्खा तिमी कति महान, गर्यौ ठुलो काम,